हेलो नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ श्रेयस फ्यामिलीको अर्को ब्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। आज धेरै दिनपछि चाहिँ म फेरि अर्को ब्लग लिएर आइसकेको छु। यस्तो घाम छ कि, यस्तो घाम छ कि मेरो अनुहार हेर्न सक्नुहुन्छ रातो। भर्खरै केटाकेटीलाई स्कुल पठाएँ। म पनि अब मामाकोमा जाने हो। मामाकोमा मैले भन्थेँ नि हाम्रो कान्छा मामाको नयाँ घर बनाउनु भएको छ, घरको चाहिँ वास्तु आज हो। अनि त्यही भएको भएर सबैलाई बोलाउनु भएको छ। मम्मी चाहिँ गइसक्नु भयो अघि नै, म जाँदैछु एकछिनपछि। त्योभन्दा अगाडि चाहिँ मैले आज के बनाउँदैछु त हजुरहरूले थम्बनेल देखेर त थाहा पाइसक्नु के सिक्रेट राख्नु होइन, त्यही हो मोमो बनाउँदैछु आज चाहिँ मैले भेज मोमो घरमै एक्लै बनाउँदैछु नि त, त्यही भएको भएर अहिलेदेखि नै सुरु गर्नुपर्छ किनभने ढिलो हुन्छ, त्यही भएको भएर। हेर्नु मेरो पछाडि खुर्सानी हेर्नु त कति ठुल्ठुलो भइसक्यो। यस्तै मुन्टा चिमाटिदिएको त हाँगा हाँगा छ, अनि फेरि यसलाई नै चिमाट्ने हो कि के गर्ने हो कि भनेर बसेको छु। अनि यत्रो यत्रो पात हेर्नु न, बाफ्रे, यो पात देखेरै म त खुर्सानी फल्ला कि नफल्ला भन्ने मलाई लागिरहेछ। हेर्नु त यहाँ पात कत्रो छ, हेर्नु त यहाँ, ओहो यो त झाँगेर झन् कत्रो परेको छ। अनि हाम्रो टिटे करेलाको झार पनि यति अग्लो भइसक्यो। मैले चाहिँ अस्ति नै ठाक्रा हालेको थिएँ नि त यहाँ, मैले भ्लग गरेछु गरेको छैन योको बिर्सेँ, धेरै भयो नि त भ्लग नगरेको, बानी परिसक्यो मेरो फेरि। भ्लग गरेर नि के गर्ने होइन, दिनदिनै केही हुन्न कन्टेन्ट पनि, आफूलाई अब एक्लै छु, कतै जानु पनि छैन, केही छैन, त्यस्तै छ जिन्दगानी त पनि छ। यहाँ खाना पकायो खायो सुत्यो, खाना पकायो खायो सुत्यो, केटाहरूलाई खाजा ल्यायो, खाजा बनाइदियो, खुवायो पठायो, अनि त्यसपछि फेरि सुत्यो। सुत्ने बाहेक अरू केही छैन जिन्दगीमा, त्यही हो। निन्द्रा पनि यति लाग्दैन कि यति लाग्दैन कि कुरा गरे साध्य छैन, घामले गर्दाखेरि हो कि के हो। अब चाहिँ सुरु भयो मेरो मोमो बनाउने कार्यक्रम। बिहान नै मैले भिजाइसकेको थिएँ आटा, अनि त्यसपछि मैदामा भन्दा आटामा बनाउन मन पराउँछु मैले चाहिँ, किनभने हेल्दी हुन्छ नि त, त्यही भएको भएर। अनि यसरी रोटी, ठुलो रोटी बनाउने, अनि त्यसपछि त्यसलाई बिच बिचबाट गिलासले काटेर अनि यसरी बनाउँदैछु। अनि एक्लै बनाउँदाखेरि चाहिँ समस्या त्यही हो क्या, एकजनाले डल्ला पार्ने, एकजनाले पेल्ने, एकजनाले फेरि मोमो प्याक गर्ने गर्नुभएको भए सजिलो हुन्थ्यो। तर मैले चाहिँ एक्लै बनाउनु लागेको भएर सजिलो त सजिलो नै भएको थियो, तर त्यो पहिला सुरुमा रोटी बनाएर राख्दाखेरि चाहिँ त्यो अलिकति पछि चिसो चिसो भएर अनि तासिँदो रहेछ क्या, एकअर्कामा तासिँदो रहेछ रोटी। अनि त्यही भएको भएर अनि अलिकति अप्ठ्यारो भएको थियो, नत्र भए चाहिँ मजाले नै बनाएँ एक्लै। धेरै पनि थिएन नि त, थोरै मात्रै हो, 3 डब्बा मात्रै बनाएको एक लट। अनि त्यही भएको भएर सजिलै भयो। अनि त्यसपछि यो मोमो चाहिँ हेर्दाखेरि यति सानो छ होइन, तर मोमो चाहिँ एकदमै ठुलो थियो। तर योभन्दा नि ठुलो बनाउनु मन लाग्छ क्या मलाई चाहिँ, किनभने टाइम एकदमै वेस्ट भएको जस्तो लाग्छ क्या। अब गममा बर्यानको मोमो खाँदाखेरि चाहिँ अब 4-5 तालले नै अगाइन्छ क्या होइन, अब त्यो मसिनो फेरि धेरै खाना पऱ्यो। अनि त्यही भएको भएर फेरि मैले डल्ला डल्ला बनाउँदै अनि त्यसपछि फेरि त्यसलाई पेल्दै अनि आफै बनाउँदैछु। अनि दुई भाँडा चाहिँ मैले बनाइसकेँ। अनि त्यसपछि मैले चाहिँ यो चेप्टा खालको मोमो बनाउँछु। त्यो डल्लो खालको मोमो बनायो भने माथिपट्टि एकदमै धेरै मैदा पिठो रहेको जस्तो लाग्छ क्या मलाई। अनि त्यसपछि चेप्टा खालको नै बनाउँछु। अनि त्यसपछि बिहानको भाँडाहरू अनि मोमो बनाउँदाखेरिको युज गरेको भाँडाहरू चाहिँ एक बाटा भएको थियो, अनि त्यो भाँडाहरू पनि छाङछुङ्गै माझेँ। अनि हाम्रो मोमो रेडी भयो। वाउ, कति मिठो। अहिले चाहिँ मैले खाना भने नि, खाजा भने नि, जे भने नि त्यो खाना लगाएको कति 11:30 भयो होला अहिले। अनि मम्मी चाहिँ मामा कहाँ जानुपर्छ, म पनि जाने हो एकछिनमा बाबुलाई खाजा दिएर। त्यहाँ पाक्दै पनि छ कोही, अनि 3 लट मात्रै भएको थियो। अनि तर बनाउँदाखेरि अब कोही पाक्दै गर्छ, कोही उयो गर्दै गर्छ नि त, त्यही भएको भएर। अनि कति ठुलो भएको छ हेर्नु न मोमो, पहिलाको यति सानो थियो। अनि त्यसपछि बनाउन झ्याउ लाग्यो। अनि त्यसपछि के अरे चटनी पनि बनाउन झ्याउ लाग्यो। अनि टमेटो सस र अनि सोया सस मिक्स गरेर, सोया सस पनि थोरै थियो क्या, त्यही भएर। खाम है कस्तो छ त, तातो, बाउ दामी, जिब्रो नै पोल्यो मेरो त।
दामी भयो। सोया सससँग के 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 चोपेर खाएको देखेको थिएँ मैले, तर मिठो हुन्न होला कस्तो होला भनेर ट्राई गर्नु खोजेको, मिठो हुँदो रहेछ। सोया सस चाहिँ मलाई चाउमिनमा अनि के भन्छ अरे चाउचाउहरू पकाउँदाखेरि अन्तखेरि मिठो लाग्थ्यो, तर यस्तो काँचो खाएको थिएन क्या, आज चाहिँ खाएँ, मिठो हुँदो रहेछ। तातो त्यो यस्तो गर्मी छ कि बाहिर, हाम्रो फेरि माथि छाना टिनको छ नि, अनि यस्तो पोल्ने छ कि। कति तातो होला। वाउ, आधी गर्दाखेरि पनि मोमोको साइज ठुलो छ। पेट ढाड्यो त मेरो त, मोमो कहाँ गएर के खाने हो, पेट ढाड्यो। हुन त अहिले 1 बजे बाबुलाई खाजा दिएर जाने हो, घट्छ होला त्यति बेलासम्म त। एक्लैले भ्याइन्न भनेर केटालाई स्कुल पठाएबाट सुरु गरेको, भ्याइयो, तर धेरै थिएन नि त, एक लट मात्रै थियो, 3 डब्बा मात्रै, त्यही भएर छिटो भयो। गाला हेर्नु कस्तो रातो भयो।
मिठो उस भएको के मेरो त कोही ठाउँमा टल्किने, कोही ठाउँमा कालो तल्किने, कोही ठाउँमा सेतो तल्किने देखिरहेको थियो। के अरे दिमाया दिदीले चाहिँ सिकाउनु भएको थियो क्या, लपक्कै लाएर सुत्ने एकछिन बस्ने थियो अनुहारमा सनब्लक एकदम लपक्कै लाउने क्या, सेतै लाउने। अनि देखाएपछि एकछिन आराम गरेपछि अनि त्यो फेसमा अब्जर्भ हुन्छ, अनि देखाएपछि फेरि अलिअलि रकरकी यसो यसो गरेर मिचेसी हुन्छ भन्नुहुन्थ्यो। लगाइदिएको त म आफैलाई कस्तो ऊ भयो क्या, फुस्रो भएको कि जस्तो लाग्यो। हामीले यसले कति तल्के खाएर भन्छ, ए कालो तल्केछु म त भर त। यो हाम्रो मामाको घर, यहाँ त सानो देखियो त, उता त ठुलो उतातिर देखाउनु होला मैले सायद। माइजू हजुर
ओम गणाधिपाय नमः, ओम पुत्राय नमः, ओम अगणाशाय नमः, ओम एकदन्ताय नमः, ओम पुष्पवक्त्राय नमः, ओम मूषिकवाहनाय नमः, ओम विनायकाय नमः, ओम एकदपुत्राय नमः, ओम सप्ततिप्रदाय नमः, ओम लम्बोदराय नमः, वक्रतुण्डाय नमः, मधुसूदनाय नमः, त्रिविक्रमाय नमः, वामनाय नमः, ओम श्रीधराय नमः, ऋषिकेशाय नमः, पद्मनाभाय नमः, दामोदराय नमः, संकर्षणाय नमः, वासुदेवाय नमः, ओम परदेवाय नमः, निरुद्धाय नमः, पुरुषोत्तमाय नमः, सिंहाय नमः, पंचदाय नमः, जनार्दन उपेन्द्राय नमः, हरे नमः, श्रीकृष्णाय नमः, ओम शिवाय नमः, ओम महेश्वराय नमः, ओम शम्भवे नमः, ओम पिनाकिने नमः, ओम शशिकराय नमः, ओम वामदेवाय नमः, ओम विरूपाक्षाय नमः, ओम कपर्दिने नमः, ओम लोहिताय नमः, शङ्कराय नमः, शूलपाणि नमः, षड्वाङ्गे नमः, ओम वेणुवल्लभाय नमः, श्रीविष्णाय नमः।
कान्छी माइजू हुनुहुन्छ, कान्छी माइजूको घर चाहिँ। पहिला पहिला गाउँमा हाम्रो यस्तै चलन कता कता याद आउँछ कि मलाई, यस्तो ढुरीबाट रोटी गुल्टाउने क्या, यस्तो घर पैँचो गर्ने रोटी गुल्टाउँछन् नि, अनि त्यस्तै गर्नु जानुभएको रहेछ मामाहरू। अनि यहाँ त हेर्दैछ हामीले चाहिँ, यहाँ कता कता रोटी गुल्टाउनुहुन्छ अनि यहाँ छोप्नको लागि बस्दै हुनुहुन्छ। कता जानुभयो मामाहरू? ढुरीबाट रोटी गुल्टाउने घर पैँचोमा रोटी छोप्न यहाँ। कान्छी मान्छे जानुभयो खै? ऊ वहाँबाट त्यसरी फाल्ने रहेछ क्या। ए गुरुले पो होइन फाल्ने। ला कस्तो रमाइलो। ए रोटी आयो, रोटी आयो, रोटी रोटी बाहिर छोपे पाउनु भयो। नानीसँग कसरी सर पाउनु भयो? नानीसँग पनि पाउनु भएछ। ए यहाँ पानी थाप्यौँ जलमा। अहिले चाहिँ हामीहरू घर आइसक्यौँ। धौ भयो। कोसेली ठुलो मम्मीहरू गाउँबाट आउनुपर्छ नि त, मम्मीको दिदीबहिनीहरू, अनि कोसेली ल्याइदिनु भएको रहेछ। अनि यहीँ भर्खर मोमो खाएर गएको, अनि फेरि उहाँ नि प्रसाद ससाद के के खाँदा पेट टन्नै पऱ्यो। अनि एकछिन बसेर खाना खाएर जाने हो भन्नुहुन्थ्यो, कुन पेटमा अट्ने हो भनेर भो जान्छौँ म त भनेर अनि आयौँ। अनि त्यसपछि यहाँ सोइजन घर आइसकेको थियो अरे। आज शुक्रबार छिटै नै छुट्टी भएछ क्या, 3 बजे 3:30 भयो। म त 4 बजीतिर आउँछ भनेर अनि बाबुहरू आउनु बेला आउनु लाग्यो, भो जान्छु भनेर आएको त फेरि आएर नि कता गइसक्यो। कस्तो गर्मी, कस्तो रमाइलो भएको क्या रोटी छोप्ने। हाम्रो गाउँमा त्यस्तै हुन्थ्यो क्या पहिला पहिला, म सानोमा थाहा पाउँछु क्या त्यस्तो गरेको। हामीले त ढुरीबाट रोटी गुल्टाउँथ्यो क्या पूजा भ्याएपछि।
यहाँ चाहिँ त्यो पैसाहरू, फुल, पानी, पानी त के भने जल फालेर चाहिँ म सोइजना खोज्न जान्छु अब। कता गयो के रे? मामा घर ढुन्न गएको रे।
घरमा हजुरलाई खोज्न गएको भनेको।
हो,